बनाएछ त यार यहाँ त। ल म्याचिस। अनि यत्रो चाहिँ किन ओगटेको त, यत्रो ठाउँ ओगटेर चाहिँ किन राखेको अरे त? खै यहाँ चाहिँ बढी अलिकता, यहाँ चाहिँ अलिकता काम नलाग्ने कामै गरेछन् के। ल गाइज यार, मेरो बाइक हालेर लग्दै गाइज यार, टेन्सन। म भाग्य फेरौँला। के अरे हौ यो ब्रोले फर्की फर्की हेर्नु भएको त।
सर, मेरो हेलमेट चाहिँ दिनु न। अनि हेलमेट किन्दैन नि त फेरि, महँगो छ हेलमेट छ के।
टेन्सन हेलमेट त्यो भयो, म डबल अर्को
हो।
ओए, अगाडि ब्रदरको त के हो, छैन त? एमटीको साइलेन्सर छ त बे, नम्बर प्लेट नि छैन। दिनमा कति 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 पिकअप जति आउँछ होला हाम्रो यस्तो? ओहो, हाम्रो सरकारले त टन्नै कमाएर रहेछ नि त है।
यार पैसै छैन, पैसा यहाँ खोजिरहेको छु म, कुन मोबाइल ब्याङ्किङमा छ भनेर हेर्दैछु म यहाँ। नेटै चल्दैन, अर्कोमा 15 रुपियाँ रहेछ।
सो गुड मर्निङ सबैजनालाई, welcome back to another new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। एन्ड भ्लग चाहिँ अब जति पेल्छु जति हाल्छु भन्यो है, झन् झन् ढिला हुन्छ भ्लग हाल्न पनि आजभोलि होइन। एन्ड अहिले चाहिँ म ठ्याक्क भन्नुपर्दाखेरि अफिसबाट निस्केको होइन, अनि आज चाहिँ अफिस गएको पनि भिडियो गरिदिउँ न, टक्क लाएर अफिसबाट पनि भ्लग स्टार्ट हानेर हिँडिदिउँ न भनेर सोचेर हिँडेको। रेखा केही देखाउन म भाग्य फेरौँला। के अरे हौ यो ब्रोले फर्की फर्की हेर्नु भएको त। मेरो बाइक त्यस्तो दामी छ र भने फर्की फर्की हेर्नुभयो त या ब्रोले। ओ ओ जाना जाना ढुन्डे तुझे दीवाना, सपनों में रोज आए आ जिन्दगी में आना। यहाँ ट्राफिक छन् कि छैनन्, नत्र स्वाट यताबाट हालेर ए उतै रहेछ यार। देख्यो भने फेरि च्याप समाएर झ्याप हानिदिइहाल्छ फेरि। म यहाँबाट छिराएर लग्न पायो भने चाहिँ हुन्थ्यो। छैन नि ट्राफिक कतै, छैन नि, छैन छैन, जाउँ। यसरी जानु चाहिँ हुन्न है, ट्राफिक नभए भएर है। यसो फेरि ट्राफिक भए बेला पऱ्यो भने चाहिँ फेरि समाउँछ नि, फेरि च्याप समाएर झ्याप हानिदिइहाल्छ नि फेरि चिट। सो अगाडिको चाहिँ हाम्रो नारायणहिटी दरबार, हाम्रो पहिला राजा बस्ने हुने घर थियो पहिला यो दरबार भनौँ। अनि यो नारायणहिटी दरबारभित्र चाहिँ म एकचोटि गएको छु। अब अहिले त यो सबै म्युजियम नै बनाएको छ नि त। अनि यसमा चाहिँ के के छ भने गाइज होइन, कस्तोमा बस्नुहुन्थ्यो, कस्तो छ, कस्तो बेडमा सुत्नुहुन्थ्यो होइन, कस्तो रेडियोहरू चलाउनुहुन्थ्यो, पहिलाको सामानहरू सबै छ क्या, सबै छ होइन। बिचरा यार यो दाइसँग चेन्ज रहेन चाहिँ 500 रुपियाँ दिनुभएको यहाँ पठाउ दाइले। हो अब ल जाम खोल्यो, अब पैसा कसरी। अनि त्योभित्र चाहिँ अब हत्याकाण्ड भएको ठाउँ पनि छ क्या, त्यहाँभित्र हाम्रो राजाहरूलाई गोली मारेर, गोली हानेर मारेको ठाउँहरू जुन छ नि, त्यो ठाउँलाई पनि प्रिजर्भ गरिराखेका छन् कि उनीहरूले। अनि त्यो भित्ता भित्तामा त्यो गोलीको डामहरू होइन, त्यस्तो सबै छ क्या त्यहाँ। सिरिङ्ग लाग्ने खालको छ हेर्दाखेरि, हेऱ्यो भने त सिरिङ्ग लाग्छ। 2056मा भएको क्या अरे त्यो, अझै पनि छैन थाहा सा, केही अत्तो पत्तो छैन। ओहो यहाँ त के हो, नयाँ नयाँ हालेछन् है, यो चाहिँ सर्नै नमिल्ने गर्छ रहेछन्। ल सबै पुरै फलामले नै प्लग गरेर, ओए लभली बनाएछ त यार यहाँ त। ल म्याचिस। अनि यत्रो चाहिँ किन ओगटेको त, यत्रो ठाउँ ओगटेर चाहिँ किन राखेको अरे त? खै यहाँ चाहिँ बढी अलिकता, यहाँ चाहिँ अलिकता काम नलाग्ने कामै गरेछन् के। त्यो बढी यस्तो त्यो एउटै लाइनमा दुईवटा ओभरल्याप गर्नुभन्दा त होइन बढी यतातिर नै हाल्दा भए हुन्थ्यो होइन, जसले गर्दा चाहिँ बाइकहरू यसरी घुमाउन अहिले जाम हुन्न थियो। अब के भन्ने, अब खै के गरे हुन्थ्यो चाहिँ। सो त्यही गाइज, म चाहिँ अब खाना खान जाँदैछु। ओए अगाडि ब्रदरको त के हो, छैन त? एमटीको साइलेन्सर छ त बे। ए एमटीको साइलेन्सर क्याप हालेको रहेछ, नम्बर प्लेट नि छैन। के हो, के एक्सिडेन्ट भयो कि?
एक्सिडेन्ट भएको त होइन, नयाँ छ बाइक कसरी। सो अब अहिले चाहिँ खाना खान जाँदैछु। अब खाना खाएर अनि अफिसतिर अफिसको कामको लागि फेरि निस्किन्छु होला, अनि त्यतिखेरै भ्लग गर्छु होला म फेरि पनि। तपाईँहरूलाई म अहिले भेटिहाल्ने छु। जाम छ के, ओभरै जाम के, यो बाटो त सधैँ जाम यार, जानै हिँड्नै नमन नलाग्ने।
ल गाइज यार मेरो बाइक हालेर लग्दै गाइज यार, टेन्सन। बाइकै हालेर लग्दै, मेरो बाइक त्यहाँ छ क्या। हेलमेट चाहिँ कहाँ छ कुनि, हेलमेट लिनु पर्ने। सर हेलमेट चाहिँ कहाँ राख्दा हुन्छ? अगाडि।
हेलमेट चाहिँ झिक न।
सर मेरो हेलमेट चाहिँ दिनु न। अनि हेलमेट चिन्दैन नि त फेरि, महँगो सालको हेलमेट छ क्या।
ए तपाईँ टेन्सन नलिनु, हेलमेट त्यो भयो म डबल अर्को नयाँ किन्नु।
हो 30,000को हेलमेट छ नि फेरि, 60,000 दिनुहुन्छ है। ल हराउनु भएन बाइक, बाइक त हराउँदैन ठिक छ। ए मेरो बाइक त्यहीँ छ यार, हेलमेट त्यहीँ छ। ल बिजोग भयो यार, टेन्सन यार। बाइक हाल्दा टेन्सन त पछाडि आएर हर्न बजा बजै गर्छ भने के गर्ने होला त अब? साथीलाई फोन गर्नु पऱ्यो, त्यसपछि जानु पऱ्यो। ल हेर्नु न यहाँ बिजोग गाइस, बिजोग। आज अफिस टाइममा बिजोग भयो। ल साथीलाई कुरेर बसेको, साथी पनि आउँदैन, कहाँ गयो यार, बाइक लगिदिइहाल्यो, तनाव भयो तनाव। ल दरबार मलमा यहाँ दरबार मार्गमा बिजोग भएर बसिरहेको छु गाइज म। ल इस साथी आउँछ भने अब पहिला बाइक लिन जाने कि अफिसको काम भ्याउने कि के गर्ने गर्ने भयो। अरू भन्दा नि त्यो बाइक चाहिँ कसरी हाल्दै होला यार, बाङबुङ हाल्दा देख्थ्यो अरूको, अब आज आफ्नै पर्दाखेरि त कस्तो नरमाइलो लाग्दो रहेछ। टेन्सन हो गाइज यार। पहिला बाइक लिन जानु पर्ला है। अब जरिवाना सरिवाना हुन्छ कि के हुन्छ कसो हुन्छ कुनि, त्यस्तो त हुँदैन, मजाले आराम नै दिन्छ बाइक, केही नै हुँदैन। मलाई त अझ त्यही गाडीमै चढेर जानु भन्दै थियो। पहिला अब अफिसको काम भ्याउनु पर्ला, अनि त्यसपछि चाहिँ बेलुकातिर गएर लिन पर्ला बाइक। साथी आउँदैछ भन्थ्यो, खै यार कहाँ आइपुग्यो यार साथी पनि यार। यही साथी हो फेरि पल्या बेला यताउता गरिदिने भनेको कि यस्तो भयो यार भनेको चाहिँ तुरुन्तै आइपुग्छ फेरि, अहिले आउँदैन यार। आयो आयो।
भ्लग बनाउला, भ्लग बनाउला।
बिजोग भयो यार मेरो यार।
भनेको थियो त यार, यो ठाउँमा पार्किङ नराख त्यसरी भनेर, कहाँनिर राखेको रहेछ?
उता भित्र राखेको थिएँ, अरू बेला नि त्यहाँ बेला राखेर कहाँ कहाँ म कहाँ कहाँ यताको काम भ्याएर आउँदाखेरि पनि होइन लगिदिन्थ्यो।
अँ,
आज त एकछिन फुत्त गएको त गायब हानिदिएर आएन बाइक त।
यस्तो हुन्छ क्या।
यसो हेरेको ल बाइकै छैन, हेलमेट नि छैन, केही छैन।
हेलमेट पनि लिएर गएछ।
अँ हेलमेट त त्यो बाइकमै चेप्दा थिएँ क्या मैले, त्यही भएर के गर्ने, पहिला काम बही खानै जाने हो।
जाउँ न त बग्गी खान, होइन बग्गी खान जाउँ।
ल गाइस म चाहिँ बही खाना हो सुरुमा, बगी खाना गएर बाइक झिकेर बल्ल चाहिँ अफिसको काममा दौडिनु पर्ला अब। टेन्सन टेन्सन, हाँस उठ्दो रहेछ यार।
बग्गी खान मेरो बाइक अहिलेसम्म एकचोटि पुगे।
मेरो बाइक मैले अहिलेसम्म बाइक चलाएँ होइन, कहिले पनि बगी खाना पुगेर त्यस्तो हुने पुगेकै थिएन। आज एकैचोटिमा नो पार्किङमा, केमा भन्ने नो पार्किङमा राखेको भएर बगी खाना। ल बगी खाना जाँदैछौँ होइन हामी चाहिँ।
आइपुग्न लाग्यो भनेर अब
ल बगी खाना आइपुग्न लाग्यो हामी चाहिँ अहिले यहाँ ठ्याक्क भन्नुपर्दाखेरि सिंहदरबार अगाडि छौँ गाइज। सबैजनाको काम, कसैको बाइक उठाउने काम, आफ्नै काम है। म नि आफ्नै कामले दौडेको, अर्को आएर आफ्नो काम गरेर गइदियो,
कसैको बाइक म यहाँ काम छोडेर आज मासिएको।
अर्को फेरि यहाँ काम छोडेर आएको छ फेरि। के गर्नु अब, यस्तै हो। अलि अगाडि, अलि अगाडि, उतै अगाडिबाट। यो भित्र त भ्लग गर्नु दिँदैन होला है, किन गरेको क्यामेरा, क्यामेरा अफ गर भन्छ होला। बाइक चाहिँ यहाँ रहेछ, आइसकेछ। बिजोको स्थितिमा छ कि के स्थितिमा छ कुनि, बडाङ बुडुङ हालिदिन्छन् उनीहरूले, कामै त्यही हो। ल यस्तो रहेछ बाइक चाहिँ, ह्यान्डल लक त भएको छैन नि। कतापट्टि त्यो हरियो घरमा के जरिवाना नि तिराउँछ? तिर्नुभयो तपाईँले? कति तिर्नुभयो? 1000 रे? 1000 रुपियाँ तिराउँछ रे नि त।
पैसा नभए होला यार, आफ्नै बाइक लिन आउनु चाहिँ 1000 रुपियाँ तिर्नु छ।
के भनेछ अब?
अब त्यहाँ जानु लाग्यो नि भर्खरै ल्याङ भयो त यार।
1000 रुपियाँ चुना लागेको अवस्था।
अवस्था बबालै अवस्था भयो गाइस यार। ल अब बाइक साइक झिकेर एकैचोटि भेट्छ है त तपाईँहरूलाई। ए अब यहाँ बाइक झिकेर निस्किने।
ल अनि साथी तिर अब आज
यार पैसा, यार पैसै छैन, पैसा यहाँ खोजिरहेको छु म, कुन मोबाइल ब्याङ्किङमा छ भनेर हेर्दैछु म यहाँ यताउति गरेर। एउटामा 50 रुपियाँ छ, अर्कोमा 150 रुपियाँ छ, 200 भयो, खै त नेटै चल्दैन, अर्कोमा 15 रुपियाँ रहेछ।
ल 200 भयो, 215 रुपियाँ भयो साथी।
सिद्धार्थ पनि छ कि छैन यार,
हेर हेर
पैसै छैन। 35 रुपियाँ रहेछ। अब फोन घुमाउनु कसलाई घुमाउनु,
500 रुपियाँ मगाउन।
उहाँले देखाउँदा नि हुन्छ होला नि, तपाईँ हो?
मै हो।
त्यही त त्यहाँनिर देखाउनु भन्दै हुनुहुन्थ्यो कि त्यही होला।
1000 रुपियाँ त धेरै महँगो भयो नि यो। दिनमा कति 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 पिकअप जति आउँछ होला हाम्रो यस्तो?
आउँछ
3-4 त आउँछ होला दिनमा
बढी आउँछ होला नि।
आउँछ, 80-90को हाराहारीमा आउँछ।
ओहो, हाम्रो सरकारले त टन्नै कमाएर रहेछ नि त है।
यो मात्रै कमाएर हौ, यहाँ यत्रो जलाइदिइरहेको छ, यत्रो जलाइदियो, धुनियाँ गरिदियो सबै, यो सबै जलायो भने सबै फेरि बनाएको यो।
यहाँ त कतिजनाको बाइक
अब के गर्नु,
कतिजनाको यहाँ 50-60 जनाको बाइक छ,
ल यसरी आउँदो रहेछ गाइज। ल
खरानी भयो।
अनि साथी के अरे
ल गाइज, बाइक पनि पायो 1000 रुपियाँको, 1000 रुपियाँको कागज किन्यो।
सुरक्षित राख्नु के, जहाँ पार्किङ छ त्यहाँ, जहाँ आफू अफिस जानु पर्यो त्यो यसमा पार्किङ सोर्नु चाहिँदैन भने जहाँ पाइ नछोड्नु।
हाम्रो यो टुटफुट त हुँदैन नि है,
भयो भने हुँदैन,
भयो भने हेरिदिन्छ त, कहाँ हेरिदिनु, हेरिदिँदैन नि।
अब छ भने हेर्नु, कम्प्लेन गर्नु, त्यही त हो नि। अब के भन्नु,
अब कम्प्लेन त अब के
प्रोसेस त्यही त, तपाईँलाई थाहा छँदैछ कति लाग्छ प्रोसेस,
अन
छैन छैन
के गर्छ कसो गर्छ।
बाहिरबाट चाहिँ केही छैन,
म त जति प्रोसेस लगाइदिनु छोडिदिनु नि म त फेरि।
बाहिरबाट त ठिकै छ होइन।
अब धुन मात्र बाँकी छ।
जाने कता त भन नि त, अब कहाँ जाने,
हजुर, अब काम नगर्ने, अब आज गर्ने हो नि कहाँ मलाई बाइक लिएर आउनु पहिला।
कस्तो काम? म यहीँ आइपुग्छु है त।
ल ल हस्, धन्यवाद। धन्यवाद नि के भन्ने यार। ओहो मेरो सिम,
के हो तपाईँ?
हजुर सिम हो सर यो, सिम कार्ड।